जनता समाजवादी पार्टी जसपा नेपाल फुटेपछि अध्यक्ष उपेन्द्र यादव रक्षात्मक बनेका छन्। नेपाली काँग्रेस र नेकपा एकीकृत समाजवादीसँग मिलेर प्रधानमन्त्री बन्ने उद्देश्य सहित दौडधुप गरेको भन्दै अशोक राई नेतृत्वले पार्टी विभाजन गरेपछि उनी रक्षात्मक बन्दै सरकारमै रहिरहन खोजेका हुन्। विश्व जनसङ्ख्या सम्मेलनमा सहभागी जनाउन गएका बेला राई नेतृत्वले निर्वाचन आयोगबाट नयाँ दल दर्ता भएको प्रमाणपत्र लिइसकेको थियो। आफूलाई सरकारबाट निकाल्ने छनक पाएका उपेन्द्रले नेपाल फर्किएपछि सरकारमै रहेका घटक दलले सुनियोजित रूपमा भ्रम छरेर पार्टी फुटाएको आरोप लगाउँदै आफू जोगिन खोजेका थिए। आफू नभएको मौका छोपेर माधव नेपाल र उपेन्द्र यादव एक एक वर्ष तथा शेरबहादुर देउवा 2 वर्ष प्रधानमन्त्री बन्ने गरी यो सरकारलाई ढाल्न लागि परेको भनेर कपोकल्पित, आधारविहीन, प्रायोजित ढङ्गले अफवाह फैलाएको उनको जिकिर थियो।
सरकारमै रहेका केही साथीहरूले, केही पार्टीका नेताहरूले चाहिँ त्यो भ्रमलाई, जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ, त्यो अत्यन्त कपोल कल्पित, बेसलेस, कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो। त्यस किसिमका कुनै प्रयास पनि थिएन, आवश्यकता पनि थिएन। र अब अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ।
सरकार ढल्ने चिन्ताले प्रधानमन्त्री पुष्पकमल दाहालकै सहयोगमा जसपा नेपाललाई फुटाइएको आरोप नलागेको होइन। पार्टी फुटेसँगै उपेन्द्र यादवको चाहना अनुसार वर्तमान सरकार ढल्ने र नयाँ सरकार गठन हुने सम्भावना टरेको छ। यदि दाहालकै योजनामा पार्टी फुटेको भए आफ्नो मन्त्री पद समेत धरापमा रहेको आकलन गरेका उनले नेपाल फर्किए लगत्तै दाहाललाई भेट्न गएका थिए। सरकारबाट हटे पार्टीलाई थप क्षति हुने बुझेका यादव जसरी पनि सरकारमा रहिरहन खोजेको देखिन्छ। यता अशोक राई नेतृत्वको जसपाले भने आफ्ना पार्टीका लागि ठाउँ खाली हुनुपर्ने भन्दै उपेन्द्रलाई सरकारबाट हटाउन खोजेको देखिन्छ। तर जसपा नेपालले भने सरकारलाई दिएको समर्थन फिर्ता नलिएर सरकारमै छ। पार्टी विभाजनपछि रक्षात्मक बनेर सरकारमा बसिरहँदा उपेन्द्रलाई ठूलो क्षति हुने विश्लेषण भइरहेको छ। उपेन्द्र सरकारबाट बाहिरिनुको सट्टा सरकारमै बसेर आफ्नो छवि धमिल्याएको विश्लेषकहरूको भनाइ छ।
पार्टी फुटिसकेपछि गठबन्धनको सरकारबाट निस्किनु पर्थ्यो, नैतिक राजनीतिको कुरा गर्ने हो भने। निस्किनु नपर्ने कुनै बाध्यता थियो भने समर्थन दिएर भए पनि सरकारभन्दा बाहिर निस्किनु पर्थ्यो। उहाँसँग ठाउँ थियो कि यो गठबन्धनलाई मेरो समर्थन छ तर म सरकारमा बस्दिनँ भन्ने ठाउँ थियो। समर्थन पनि जारी राखेर सरकारमा बसिराख्नु भनेको उहाँ चाहिँ आफ्नो छवि धुम्ल्याउनु भयो। एकपटक होइन, यसअघि पनि गृहमन्त्री रविजीलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री दिइराख्दा उहाँभन्दा मुनि उपेन्द्र यादवजीलाई राखिराख्दा उहाँले चाहिँ म प्रोटोकललाई त्यति ध्यान दिन्न भनेर उहाँ चाहिँ रविजीभन्दा पनि मुनिको दर्जामा मन्त्री पदमा शपथ गर्नुभयो। यो उहाँको लागि ठुलो ह्रास हो सामाजिक स्वीकृतिको आँखाले हेर्ने हो भने।
पार्टी विभाजनसँगै यसअघि 12 सांसद रहेको जसपा नेपाल प्रतिनिधि सभामा 5 सिटमा खुम्चिनु परेको छ। राईको नेतृत्वमा फुटेको जसपा 7 सांसद सहित माउ पार्टीभन्दा ठूलो पार्टी बन्न पुगेपछि दाहालले उनैलाई साथ दिने सम्भावना देखिएको छ। सरकार ढलाउने चालमा रहेको उपेन्द्रलाई सरकारबाट हटाउनु पर्ने भन्दै अशोक राई नेतृत्वबाट दबाव आउने देखिन्छ। तर आफूलाई उपप्रधानमन्त्रीबाट बर्खास्त गरे त्यसबाट फेरिने राजनीतिक कोर्सको जिम्मेवारी प्रधानमन्त्रीले नै लिनुपर्ने भन्दै उपेन्द्रले चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।